दर्शकवृन्द, 30 वर्षीय मानसिक रोगी छोरालाई वृद्ध आमाले पाल्दै आउनुभएको छ र छोरा यहीँभित्र बस्छन्। यहाँ आगो बाल्छन्, यहाँ एकदम धुवाँ बनाउँछन् र राम्रोसँग बोल्दा पनि बोल्दैनन्। उनी मानसिक रोगी छन्। तिम्रो नाम के हो?
हर्दै।
दर्शकवृन्द, मानसिक रोगी छोरा पाल्दै आउनुभएकी वृद्ध आमाको कथा आज हामी प्रस्तुत गर्दैछौँ। हो दर्शकवृन्द, भएको एकमात्र छोरा मानसिक रोगी भइसकेपछि यो परिवारमा असाध्यै ठुलो वज्रपात परेको छ र वृद्ध आमाले छोराको स्याहार गर्दै आइरहनु भएको छ। आमा नमस्ते,
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि छोरा होमबहादुर हामी देखेनौँ,
कुनै कता गएको छ,
यत्तिकै हिँड्छन् बाहिर पनि?
त्यत्तिकै पनि हिँड्छ। अब पालेको छु
बाहिर हिँड्दाखेरि कसैलाई गाली गर्ने, हान्ने, कुट्ने त्यस्तो केही गर्छ गर्दैनन्?
नै, कसैलाई पनि हान्दैन, कसैलाई पनि केही गर्दैन। आमा भन्छ, त्यहाँ त अर्को जवाब फर्काउन्न। अब के भएको रोग त्यस्तै त होला।
धेरै वर्ष भयो आमा,
ए मस्तै वर्ष भए रोग लागेको, के रोग लागेको कुनि।
एकमात्र छोरा आमा
एउटा मात्र छोरा, त्यत्तिकै पाल्न पर्यो के गर्ने, नपाली भएन।
भएको एउटा मात्रै छोरा यस्तो बिरामी हुँदा त साह्रै पीडा हुन्छ आमा।
पिर पर्छ। ए यसका साथी विदेश आउँदै गएछन्, कहाँ कहाँ पुगेछन्, यसले अब केही गर्न जान्दैन, त्यहीँ घरै बसेको छ। अब मैले पाल्न पर्यो, अब के गर्ने, नपाली भएन, अब देख्न परेको छ। यस्तै छोरो भए पनि पाल्न पर्यो। अब बुढी आमाले भए नि के गरौँ, बाँचुन जाने गर्न पर्यो। अब के गर्ने, नगरी भएन।
छोराले पाल्ने बेलामा, छोराको कमाइ खाने बेलामा तपाईँ आफैले छोरालाई हेरचाह गर्दै आउनु भएको छ है? छोराको
मैले हेरचाह गर्दै आइछु। अब छोराले पाल्ला भन्ने बेलामा मैले पाल्न परेको छ, के गर्ने, नपाली भएन, पाल्न पर्यो। ए यिनका साथी साथी कहाँ कहाँ गएछन्, यो यस्तै भइरह्यो अब सधैँभरि, अब के गर्ने।
छोराका साथीहरू देश प्रदेश जाँदाखेरि, उनीहरू विदेशबाट फर्कँदाखेरि यहाँ भेट्न आउने अथवा साथीहरू कहिलेकाहीँ भेट्ने गर्दा हुन्, त्यो बेलामा कतिको पीडा हुन्छ आमा, मेरो छोरा पनि ठिक भइदिएको भए यति बेला विदेश गएर आउँथ्यो होला भन्ने कुरा आउँछन् होला मनमा?
पिर हुन्छ गरी साथीहरू आउँदाखेरि अब पिर हुन्छ, हात मिलाउँछ, त्यो थाहा छैन भन्ने भने सबै थाहा छ, साथीहरूलाई हात मिलाउने ओर्ने सबै गर्छ। अब के भएको के भएको रोग, अब कमाउने ओर्ने, अब आमा भन्ने लिएर पैसा दिने खाने गर्ने बेलामा अब केही पनि छैन, वास्तै छैन। के गरौँ, पिर मानेर भएन कर, मान्ने पिर मान्ने मात्रै हो।
पीडा मानेर पनि अब कसलाई सुनाउनु कसलाई देखाउनु है।
कसलाई सुनाउने हो, पिर त लाग्छ कर। कति साथी आउँछन् भेट्न यस्ता सँगसँगैका साथी, विदेशबाट आएर भेट हुन्छन्, ती आएर के गरेको छस् भन्छन्, त्यही एकै आहार के गर्ने बसेको छु भन्छ, त्यही हो।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँमा छौँ र वृद्ध आमाको एकमात्र छोरा अन्दाजी 25-26 वर्षीय होमबहादुर बस्नेत कक्षा 7 पढ्दा पढ्दै आमालाई गाह्रो भयो, बुबा गुमाइसक्नु भएको थियो, आमालाई असाध्यै गाह्रो भयो भनेर भारततर्फ लाग्नुभयो र दुई पटकसम्म राम्रैसँग घर आउनुभयो, पैसा पनि राम्रै कमाउनु भएको थियो। तर तेस्रो पटक घर आउँदा उहाँ मानसिक रोगी भएर आउनुभयो। उहाँले मानसिक सन्तुलन गुमाउनु भएको थियो र आफै आउनुभएको होइन, अरू सबैले खोजेर घरसम्म ल्याउनु भएको हो भन्ने कुरा गर्नुहुन्छ। अनि छोरा खास पहिलेदेखि नै यस्तै हो कि पछि यस्तो हुनुभएको?
पछि यस्तो भएको, पहिला त राम्रै थियो कर, पछि यस्तो भएको त्यो इन्डिया गएर खोजेर ल्याउँदाखेरि यस्तो भयो।
इन्डिया जाँदा राम्रै जानुभएको थियो।
राम्रै गएको, अहिले पछि यस्तो भएको।
कति वर्षको हुँदा जानुभयो इन्डिया?
इन्डिया जाँदा त त्यस्तै 15, 16, 18 त्यति वर्ष हुँदो।
पढ्दा पढ्दै जानुभयो।
पढ्दा पढ्दै 7मा पढ्दाखेरि हिँडेको।
होमबहादुर जङ्गल गएर आउनुभएको रहेछ। होमु नमस्ते, के छ खबर?
ठिकै छ दाइ।
मलाई चिन्यौ?
दाइ।
को म भन त?
दाइ हुन्छ।
दाइ हो। यता हेर न माथि, के भयो यो निधारमा के भयो?
दाइ के भयो दाइ?
यो कालो के हो त?
अन्त यस्तै दाइ।
यस्तै हो।
दाइ
अनि के लिएर आएको त जङ्गल गएर?
दाइ
यो दाउरा के गर्ने हो?
तर कसले हुन्छ दाइ, कसले गर्ने?
कोइला बनाउने?
दाइ
कति बेला गएको जङ्गल?
हजुर भर्खर दाइ।
भर्खर गएको। कहाँ जाने हो र? र होमबहादुर भर्खर जङ्गल गएर यो दाउरा लिएर आएका छन्। यता आऊ न, तिमी कति वर्ष भयो?
हजुर
कति वर्ष भयो?
त्यसै कति आयो नि
30 वर्ष। तिम्रो नाम के रे?
होइन हरि।
नाम हरि?
दाइ हरि हे दाइ छोटी
होमे होइन? होमे हरि हो, हेमे पनि हो। ठिक छ, छोटो पनि हो। दर्शकवृन्द, 30 वर्षीय होमबहादुर बस्नेत 7 कक्षा पढ्दा पढ्दै आमालाई दुःख भयो। बुबा पहिले नै गुमाइसक्नु भएको थियो र आमालाई सुख दिन्छु भन्दै रोजगारीको सिलसिलामा भारत जानुभयो र दुई पटकसम्म राम्रैसँग घर फर्कनु भयो र तेस्रो पटक घर फर्किँदाखेरि उहाँ आफ्नो मानसिक सन्तुलन गुमाएर घर फर्कनु भयो र आफै फर्कनु भएन, वरिपरि सबैले खोजेर घर ल्याउनु भएको रहेछ। र अहिले उनी बिहान आगो बाल्ने, जङ्गल जाने, दाउरा ल्याउने र कोइला बनाउने मात्रै काम गर्छन्। किन रिसाएको त?
दाइ
रिस उठेछ? मलाई हान्नु लाग्यो तिमीले?
दाइ
हान्दैनौ नि। अनि खानेकुरा छ कि छैन घर?
दाइ
चामल छ कि छैन?
सधैँ त बनाएर खानु दाइ।
बनाएर खाने हो? ए ठिक छ, हुन्छ। ल काम गर, हामी आमासँग गफ गर्छौँ है। अनि छोरा त सधैँ यस्तै हो है, वनमा जाने, दाउरा ल्याउने, आगो बालेर त्यसलाई कोइला बनाउने, लगेर बेच्ने है।
यस्तै हो। कोइला बनाउने यतिकै नै एक मानमा लिएर जाने, त्यही हो सधैँभरि।
10-20 रुपियाँमा पनि लिएर आउने पैसा। त्यो पैसा फेरि
कुन 5 रुपियाँ दिँदा हुन्छ
त्यो पैसा गोजामा राख्छन्, प्रयोग गर्दैनन् है।
नै। इन्डिया जाने भन्दै गोजा राख्दै कुचुरो पारेर।
ए त्यही त, पहिला त सबै राम्रो थियो, 7 कक्षा पढ्दासम्म त एकदम ठिक थिए है।
ठिकै थियो के अरे, राम्रो थियो र अब गर्छ छोराले भन्ने बेला यस्तो भइदियो, अब के गर्ने।
अब छोरा हुर्कियो, छोराले पाल्छ, मेरा दुःखका दिन गए भन्ने बेलामा छोरा यस्तो भइदियो है।
त्यही भन्दाखेरि यस्तो भयो। अब सुखा दिन आयो भनेर भनिथिएँ तर एकदममा यस्तो भयो। छोरो के गरौँ, पिर कति पिर गर्ने, पिर पनि पिर गरिराख्न पनि भएन, हिँड्न पर्यो यताउति।
पीडा त छ आमा, अब छोरा यस्तो हुँदा आफ्नो सन्तान राम्रो भइदिएछ भने सबै आमा बुवालाई हुन्छ,
पिर त कति कतिको त आफ्नै मुटु कहाँ छ, पिर पऱ्यो भने दुःख लाग्छ क्या।
दुःख लाग्छ है।
अब छोरो यस्तै छ, मेरो छोरो पनि त्यस्तै हुँदो भन्ने हुन्छ के हुन्छ अब मनमा। अब छोरो यस्तै भएपछि के गर्ने,
ठिक छ आमा, अब पिर तपाईँको छोरासँग कुराकानी त हुन्छ होला, कुरा गर्छन् होला, के भन्छन्, केही कुरा गर्छन् अघि पछि आजभोलि
केही कुरा गर्दैन। उही एकै आखर आमा भन्छ त्यति हो, न त पनि अर्को जवाफै फर्काउन्न। आमा भन्ने मात्रै हो, न त पनि जवाफ फर्काउन्न।
है?
अब के खायौ खाइ खाइन्यौ, रासन पानी छै छैन आमा भन्ने यस्तो उस्तो केही होइन,
अनि के छ त अब तपाईँले यो सबै हेर्ने, अब पैसा पनि छैन होला सायद है, योभन्दा अगाडि आएर थोरै छोडेका थियौँ हामीले।
सबै मैले हेर्ने।
अब के छ, चामल खाद्यान्नहरू के छ त?
चामल त यतिकन छ त्यहीँ पैसा लिएर आएको थिएँ अस्ति नै, चामल सामल सबै
फेरि सकियो?
फेरि सकियो।
त्यसो भए ठिक छ, आज पसलमा जाउँ, सामान किनौँ। सामान केही समयलाई किनेपछि तपाईँलाई पनि ढुक्क हुन्छ, किनकि अब है एकपटक भित्र हेरौँ न है छोरा के गर्दैछन्, त्यसपछि पसल गएर सामान किनौँला है।
हुन्छ हुन्छ।
र दर्शकवृन्द यही भित्र बस्छन् होमबहादुर। ढोका पनि यस्तो भएछ है, कहाँ छन् त?
ए भित्र यस्तो छ है। होमो के गर्न लागेको र? हँ, अब आगो फुक्ने हो?
हजुर कहिले लाग्दै।
हँ, के गराउने हो?
हजुर कहिले हुँदै।
कोइला बनाउने। दर्शकवृन्द, 30 वर्षीय मानसिक रोगी छोरालाई वृद्ध आमाले पाल्दै आउनुभएको छ र छोरा यहीँभित्र बस्छन्, यहाँ आगो बाल्छन्, यहाँ एकदम धुवाँ बनाउँछन् र राम्रोसँग बोल्दा पनि बोल्दैनन्। उनी मानसिक रोगी छन्। आगो बाल्ने हो अब?
हजुर।
तिम्रो नाम के हो?
हजुर।
हरिदाई। तिम्रो नाम के हो? तिमी कति वर्ष भयो?
त्यसरी
30 वर्ष। अनि नाम थाहा छ कि छैन तिम्रो?
किन जुन थाहा छैन।
नाम थाहा छैन।
अरूलाई अनि हरिउलन।
अर्जुन। र उनलाई आफ्नो नाम यस्तो केही पनि थाहा छैन। उनी यहीँभित्र बस्छन्, यहाँ आगो ठुलो बाल्छन् र थोरै कोइला बनाएर लगेर बेच्छन् भन्ने कुरा आएको छ। र दर्शकले हेर्नुहोस् त, यो वृद्ध आमाले यसरी छोराको कमाई खाने बेलामा छोरालाई हेरेर बस्नु परेको छ, छोराको स्याहार गर्नु परेको छ। आमा भन्नुहुन्छ, छोराका साथीहरू देश परदेश गए, तर मेरो छोरा भने यसरी एउटा कोठाभित्र बसेको छ। है आमा, दुःख छ।
दुःख छ बेसरी, दुःख भयो भनेर चिच्याउँदै नहिँड्ने, रुँदै हिँड्नु भएन। के गरौँ, यो बोल्दा पनि बोल्दैन खै, नाम थाहा छैन भन्छ। एउटा छोरो अब यस्तै भइदियो, अब के गरौँ, दुःख लाग्यो भनेर दुःख लाग्छ करे लाग्न त। एउटा छोरो थियो गरेर त्यही पनि यस्तै भयो, आफै पाल्नु पर्यो, के गरौँ, अब के भनौँ।
ठिक छ आमा, हुन्छ, जामिनुहोस्, हामी सामान किन्न जाउँ पसलमा है। होमो, हामी जान्छौँ है, हामी चामल किन्न आउँछौँ है।
हजुर।
नरिसाउ के,
हजुर।
नरिसाउ है।
रिसा होइन भन् कि टाठो बोल्दैन, चिच्याउँछ सै।
चामल किनेर आउँछौँ हामी है। राम्रोसँग बस है। र यहाँ पुरै चोट लागेको छ माथिपट्टि,
हजुर यस्तै।
यस्तै हो। ठिक छ, हुन्छ आमा, जाउँ।
त्यस्तो
हजुर
पसे
ठिक छ। दर्शकवृन्द, यहीँभित्र बस्छन् होमबहादुर र यहाँ पुरै आगो बालेर धुवाँ बनाएर पसेट जलेको पनि रहेछ है, पुरै जल्न लागेको छ।
भन्दा भन्दै त्यत्तिकै भयो।
ठिक छ आमा, हुन्छ, अब पसलमा जाउँ र सामान किनेर आउँला है।
हुन्छ हुन्छ
सपना पाण्डे दिदीले 10,000 रुपियाँ पठाउनु भएको छ, आमालाई सामान किनिदिनु होला, असाध्यै दुःख रहेछ भन्नुभएको छ। हामी पसलमा जाउँ, चामलहरू के के चाहिन्छ किनौँ, त्यसपछि गफ गरौँला है।
हुन्छ हुन्छ।
हस् दर्शकवृन्द, हामी पसलमा आइपुगेका छौँ र सामान पनि किनिसक्यौँ। हामीले 3 बोरा चामल, आटा, नुन, तेल, आलु, प्याज सबै सामानहरू हामीलाई चाहिने सबै किनेका छौँ। आमा, सामान दाल पनि किन्यौँ।
दाल किन्यौँ,
हजुर, त्यस हजुरलाई चाहिने सबै सामान किन्यौँ नि।
सबै किन्यौँ,
अब के चाहिन्छ यो बाहेक अरू आमालाई?
अब सबै चाहियो। त्यहीँ तेल भोलि भोलि लाने भने
तेल यहाँ रहेनछ, तेलको पैसा हामी तिरिसकेका छौँ 5 लिटरको, त्यो भोलि लानु होला है।
हुन्छ।
हजुरलाई यो सबै सामान पठाउनु भएको थियो सपना पाण्डे दिदीले, उहाँलाई के भन्नुहुन्छ?
बधाई छ, मलाई सहयोग गर्न राम्रो होस्, सधैँभरि सहयोग गर्नु भन्ने के भनौँ म फुर।
ठिक छ है, हामी 7,700 को चाहिँ सामान किन्यौँ, अरू पैसा रहेको छ, बाँकी रहेको यो पैसा छ 2,300 रुपियाँ छ, यो पैसा लिनुहोस्। यसले चाहिँ मासु खानै मन छ भन्ने कुरा गर्नुभएको थियो, अब मासु खानुहोला अथवा कहाँ के चाहिन्छ खर्च गर्नुहोला।
हुन्छ,
तपाईँलाई तपाईँको दुःख देखिसकेपछि जापानबाट सपना पाण्डे दिदीले 10,000 पठाउनु भएको थियो, हामी लिएर आयौँ। उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई बधाई छ, सधैँभरि मलाई यस्तै गर्नुहोला। म दुखी भएँ, एउटा छोरालाई पाल्न पर्यो, रासन पानी खुवाउन पर्यो, अब के गरौँ, तपाईँहरूले सहयोग गर्न पर्यो मलाई भनेर भन्ने, अब के भन्ने अब।
ठिक छ आमा, पिर नगर्नुहोला, हामी फेरि छिटै आउँछौँ है, अहिले जान्छौँ आमा है।
हुन्छ, फेरि आउनु होला।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँमा छौँ र आमालाई हामीले केही समयलाई पुग्ने खाद्यान्न आज दिएका छौँ। आमाले मानसिक रोगी छोरा पाल्दै आइरहनु भएको छ। दर्शकवृन्द, तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भाडगाउँबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।